के भइरहेछ भन्दा जस्तो रास्वपाले चाहिँ 84मा 2/3 ल्याए पछाडि सबै फाइल खोल्छ, छानबिन हुन्छ, यी सबै जेल जान्छन् भन्ने किसिमले प्रचार प्रसार भइरहेछ।
मलाई के लाग्छ भने जुन बाटोबाट अहिले रास्वपा जस्तो चाहिँ अगाडि बढेको छ, जस्तो चाहिँ के भने चुनावको बेलाको रवि लामिछानेको नेतृत्वको रास्वपा र अहिले फरक छ नि त। अब रास्वपा फेरि के भने यही गणतन्त्र, यही धर्मनिरपेक्षता, संघीयता, जस्तो 64मा मैले चाहिँ पटक पटक भन्ने गरिरहेको छु, 64मा माओवादीलाई विश्वास गरेर भोट हालेकै हो नि त, तर परिणाम त देखेन नि, जस्ता तस्तै छ नि त, झन् कमजोर भएको छ नि त।
ओइरहेकै हो नि एक किसिमले मत होइन।
हो होइन भयो। त्यसले गर्दा भने अहिले पनि चाहिँ के भने रास्वपालाई फेरि पत्याउने भने कि उहाँहरूले मार्ग चित्र फरक बनाउनु पर्यो, बाटो फरक हुनु पर्यो। यो बाटोबाट त जो आए पनि हुँदैन, जो आए पनि हुँदैन। त्यसले गर्दा यो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतालाई स्वीकार गर्ने रास्वपाबाट निकास हुन्छ भन्नु फेरि पनि अल्मलिनु।
जस्तो यो व्यवस्थामा कसैको स्पष्ट एकदम सरकार बनाउन सक्ने गरी बहुमत एउटै दलको आउन सक्ने अवस्था रहन्छ तपाईँलाई लाग्छ?
जनताले भोट हाल्यो भने त हुन्छ नि त, जनताले भोट हाल्नु पर्यो।
जस्तो प्रत्यक्ष पनि हाल्न पर्यो, समानुपातिक हाल्न पर्यो।
हो, समानुपातिक र प्रत्यक्षमा भोट हाल्नु पर्यो। यो मलाई मन पर्यो, ऊ मन पर्यो भन्नुभन्दा विचारमा मार्गचित्रलाई, किन राष्ट्रिय चुनाव, स्थानीय चुनावमा चाहिँ व्यक्ति पनि हेर्न पाइयो, किन आफ्नो जनप्रतिनिधि प्रत्यक्ष चाहिँ के भने सरोकार राख्ने कुरा रह्यो। त्यही भएर स्थानीय चुनावमा स्वतन्त्रको एउटा खालको भूमिका रहन सक्छ। राष्ट्रिय चुनावमा चाहिँ के हो भने विचार हो, कुन मार्गचित्र भने हामीले अब अभ्यास गरिसकेको यही मार्गचित्रको पक्षधरहरूलाई फेरि निरन्तर।